Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
दाङको शान्तिनगर गाउँपालिकाका एकजनाले आफ्नै बुबाको घाँटी रेटेर निर्मम हत्या गरेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलढाँडा निवासी 20 वर्षीय एक युवकले यस्तो गरेका हुन्। युवकले आफ्नो 63 वर्षीय बाबुको घाँटी रेटेर हत्या गरेका हुन्। बुधबार दिउँसो पानीको गाग्री बोकेर घर आएका बाबुलाई आँगनमा समातेर ढालेर पछि धारिलो हतियारले घाँटी रेटेपछि हतियार फुकालेर हतियारले पछाडिको पट्टिले तिखो पाराले मुखमा घोची घोची हत्या गरेको स्थानीयहरूसँग स्वीकार गरेका छन्। घटनास्थलमा प्रहरी पुगेको र युवकलाई नियन्त्रणमा लिइसकेको जानकारी दिएको छ। यसैबीच 70 वर्षीय वृद्ध दम्पतिलाई बचाउने क्रममा 19 वर्षका विप्लव अधिकारीको मृत्यु भएको छ। ललितपुरको महालक्ष्मी स्थित घरमा ग्यास सिलिन्डर पड्केर भएको आगलागीमा दुर्घटनाबाट अपरिचित 70 वर्षीय वृद्ध र उनकी श्रीमतीलाई जोगाउने क्रममा 11 वर्षीय विप्लव अधिकारी निधन भएको छ। वृद्ध दम्पतिको आगलागीको चपेटामा परेपछि आफूलाई बचाउन भन्दै चिच्याउँदै कराइरहेका थिए। सो समयमा विप्लवले देखेर उनीहरूको सहयोगका लागि अगाडि बढे। विडम्बना उनीहरू बचाउन त सफल भए तर आफूलाई बचाउन सकेनन्। वृद्ध दम्पतिको सहयोगले लागि आँट गरेको साहसी 19 वर्षीय विप्लव अधिकारी कारण वृद्ध दम्पति सकुशल छन्। उनीहरूलाई बचाउन सफल विप्लव गम्भीर रूपमा घाइते भए। अस्पताल एक हप्ता उपचार क्रममा उनी मृत्यु भएको छ। वृद्ध दम्पतिको ज्यान जोगाउन आफ्नो ज्यानलाई हत्केलामा राखेर जुन साहसिक काम गरे, मृत्युवरण गरे, वास्तवमा हिरो 19 वर्षीय युवा विप्लव प्रशंसाका पात्र हुन्। बाँकीमा चालु आर्थिक वर्षको 6 महिनामा मात्रै कुष्ठरोगी 44 जना फेला परेका छन्। जिल्लामा 8 स्थानीय तहमा पछिल्लो 6 महिनामा 44 जना रोगी फेला परेको स्वास्थ्य कार्यालयका कुष्ठरोग स्रोत व्यक्ति मानव अधिकारीले बताएका छन्। उहाँका अनुसार सबैभन्दा धेरै नेपालगञ्ज र कोहलपुरमा कुष्ठरोगी छन्। नेपालगञ्जमा 13, कोहलपुरमा 11, जानकी गाउँपालिका 6, बैजनाथ नहरपुरमा गाउँपालिका 5-5, खजुरामा 3, डुडारमा 1 कुष्ठरोगी फेला परेका छन्। राप्ती सोनारी गाउँपालिकामा भने कुष्ठरोगी फेला परेका छैनन्। गत आर्थिक वर्षमा बाँकीमा 128 कुष्ठरोगी फेला परेका थिए। सरकारले 12 वर्षअघि नै नेपालको कुष्ठरोगी निवारण घोषणा गरे पनि बाँकी पनि अहिले पनि कुष्ठरोगको उच्च जोखिममा भएको नेपालीले बताएका छन्। आकस्मक देखिएको वस्तु के हो र कसले राखेको हो भन्ने बारे अनुसन्धान भइरहेको छ। अहिले रुटमा साना तथा ठुला कुनै पनि गाडी चल्न दिएको छैन। काठमाडौँ हुँदै नागढुङ्गातर्फ जाने सबै गाडीलाई कलङ्कीमा नै, नागढुङ्गा हुँदै काठमाडौँ आउने गाडीलाई उतै रोकिएको प्रहरीले जानकारी दिएको छ। हामीले साइकलको समेत त्यो रुटमा प्रवेशका लागि रोक लगाएका छौँ। अनुसन्धान भए पनि मात्रै सडक खुलाउने तयारी छ, एक प्रहरीले भनेका छन्। काठमाडौँसँग मुख्य नाका भएको कलङ्की ढुङ्गी अड्डाको रुट हुँदै दैनिक हजारौं गाडी ओहोर दोहोर गर्छन्। आज बिहानैदेखि यो नाकामा सुरक्षा जाँचलाई कडाई पारिएको छ। यसैबीच प्रहरीले सासूको हत्या गरेको आरोपमा बुहारीलाई पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 19 खानी गाउँकी 55 वर्षीय इन्द्रकुमारी घरतीको हत्या गरेको आरोपमा बुहारीलाई 23 वर्षीय बसन्ती घरती र सोही ठाउँकी 22 वर्षीय दुर्गा घरती पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार बुधबार छिमेकीको घरमा न्वारनमा सहभागी भएकी इन्द्रकुमारी राति अबेरसम्म नफर्केपछि खोजी गर्दै जाँदा बिहिबार घर नजिकैको खोल्सामा उनको शव रक्ताम्य अवस्थामा भेटिएको थियो। घरायसी विवादका क्रममा बुहारी बसन्तीले काठको मुङ्गाले प्रहार गरी सासू अचेत भएको र छिमेकी दुर्गा घरतीको सहयोगमा बारीको ढिकबाट खसालेर प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले घटनाको थप अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्न लागेको हो। बैठकमा सूचना कार्यसूची तय गर्न सभामुख अग्नि सापकोटाले बिहान 11:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। आजको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुन्छ कि हुँदैन भन्ने धेरैको चासो छ। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले एमसीसी आज टेबल गर्ने जानकारी दिएको छ। तर सत्तामा गठबन्धनमा एमसीसीको सहमति जुटेको छैन। सहमतिको प्रयासमा आज बिहान 10 बजे गठबन्धनलाई शीर्ष नेताको बैठक बस्दैछ। हिजो बसेको गठबन्धनको बैठक निष्कर्षविहीन भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले जोड गठबन्धन बचाउनेमा भएको बताएका छन्। बिहिबार साँझमा पाँच दलीय समन्वय समितिको बैठक बस्नुअघि माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका नेताहरूबीच सिंहदरबारमा छलफल भएको थियो। उक्त छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई कसरी निकास दिने भनेर छलफल भएको बताएका छन्। तीन दलबीच साझा धारणा बन्यो भने प्रश्नमा उनले भने, हामी तीन दललाई एकमत ल्याउने भनेर लागेका छौँ, पाँच दल कसरी बचाउने र एमसीसीलाई कसरी निकास दिने भन्ने छ। बिहिबार साँझ बस्ने पाँच दलको बैठकले एउटा निकास निकाल्ने उनले बताएका छन्। प्रचण्डले भने, हाम्रो जोड सकेसम्म यो गठबन्धन बचाउनेमा छ। यसैबीच नवलपरासी बर्दघाट सुस्तापूर्व स्थित आन्तरिक राजस्व कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा 12 अर्ब 30 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। गत साउनदेखि माघ मसान्तसम्म 12 अर्ब 61 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 31 करोड रकम कम राजस्व सङ्कलन भएको उक्त कार्यालयले जानकारी दिएको छ। सबैभन्दा बढी राजस्व अन्तशुल्क शीर्षकमा 11 अर्ब 75 करोड 72 लाख रुपियाँ सङ्कलन भएको छ, जसमा 12 अर्ब 55 करोड 6 लाख राजस्व असुली गर्ने लक्ष्य लिएको प्रमुख कर अधिकृत टेकबहादुर अर्यालले जानकारी दिएका छन्। आयकरमा 30 करोड 77 लाख 97 हजार, मूल्य अभिवृद्धि कर भ्याटमा 17 करोड 27 लाख 90 हजार, ब्याजमा 3 करोड 14 लाख 20 हजार, स्वास्थ्य सेवामा 1 करोड 83 लाख 70 हजार र घर बहाल करमा 82 लाख 52 हजार रुपियाँ राजस्व सङ्कलन भएको उनको भनाइ छ। कार्यालयले लक्ष्य अनुसारको राजस्व असुली गर्नका लागि करदाता शिक्षाका लागि प्रभावकारी रूपमा अगाडि लैजाने तयारी गरिएको प्रमुख कर अधिकृत अर्यालले बताएका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आगामी 3 वर्षभित्र सबै सार्वजनिक विद्यालयमा भौतिक पूर्वाधार बन्ने बताएका छन्। बिहिबार काठमाडौँ महानगरपालिका 17 ठहटीमा अवस्थित शान्ति शिक्षा मन्दिर विद्यालय भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले आगामी 3 वर्षभित्र सरकारले सबै सार्वजनिक भवन विद्यालयमा भवन बनाउने बताएका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत करिब 1900 विद्यालय बनेका छन्। मन्त्री पौडेलले भने देशभरका विद्यालयमा के आवश्यक छ त्यसको आधारमा अब विद्यालयमा पूर्वाधार बन्छन्। उनले आगामी जेठ 1 गतेबाट नयाँ शैक्षिक सत्रका कक्षाहरू सञ्चालन हुने जानकारी पनि दिएका छन्। यसैबीच शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने विषयमा अर्थमन्त्री जनार्दन शर्मासँग शिक्षा मन्त्री पौडेलले छलफल गरेका छन्। शैक्षिक प्रमाणपत्र धितो राखेर सहज रूपमा ऋण उपलब्ध गराउने विषयमा बिहिबार मन्त्री पौडेलले अर्थमन्त्री शर्मासँग छलफल गरेको मन्त्री पौडेलको सचिवालयले जानकारी दिएको छ। स्नातक तह वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई प्रमाणपत्र धितो राखी 25 लाख रुपियाँसम्म कर्जा दिन कार्यक्रम बजेटमा समेटे पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। सरकारले स्थानीय तह निर्वाचनका लागि चाहिने 1,19,000 म्यादी प्रहरी भर्नामा पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिने भएको छ। आगामी 30 वैशाखका लागि घोषित निर्वाचनका लागि तयार गरिएको म्यादी प्रहरी भर्ना छनौटमा मापदण्ड 2078-79 को खाकामा म्यादी प्रहरी भर्ना गर्दा पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिने व्यवस्था राखेको हो। म्यादी प्रहरी भर्ना गर्दा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा काम गरी पेन्सन वा उपवाद प्राप्त गरिसकेका सुरक्षाकर्मीलाई पहिले प्राथमिकता दिने गृह मन्त्रालय प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताएका छन्। मापदण्ड प्रहरी प्रधान कार्यालयले बनाइरहेको र अन्तिम टुङ्गो लागिसकेको छैन उनले भनेका छन्। तर मापदण्डमा सुरक्षाकर्मीलाई प्राथमिकता दिइने व्यवस्था राखिएको छ। मापदण्डको दोस्रो प्राथमिकता रूपमा पूर्व वनरक्षक, सेना प्रहरी, सशस्त्र प्रहरी बललाई भर्नाका लागि आवेदन दिन शारीरिक परीक्षणका लागि पनि सहभागी भएकाहरू भने पर्नेछन्। तर उनको शारीरिक परीक्षणका लागि सहभागी भएको प्रवेश पत्रले प्रतिलिपि पेश गर्नु भनिएको छ। विभिन्न छिमेकी मुलुकको सुरक्षा निकायमा काम गरेर सेवा निवृत्त भएका सुरक्षाकर्मीलाई पनि प्राथमिकता दिने मापदण्ड व्यवस्था गरेको छ। विगतका निर्वाचनमा म्यादी प्रहरीको रूपमा काम गरिसकेका व्यक्ति पनि प्राथमिकता रहन पर्ने भएका छन्। निर्वाचन आयोगले पूर्व तयारीबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्दा कोरा जनशक्ति भर्ना गर्नुको साटो सेवा नियुक्त तालिम प्राप्त राष्ट्रसेवकलाई प्रदान गर्न सुझाव दिएको थियो।
आयोगको राष्ट्रिय सेवा दल स्थानीय तह नगर प्रहरीलाई पनि अस्थायी रूपमा काममा लगाउन सकिने भनिएको छ। तर गृह मन्त्रालयका एक अधिकारी राष्ट्रिय सेवा दलको विद्यार्थीलाई निर्वाचनमा प्रयोग गर्न समस्या हुने बताएका छन्। उनलाई सैन्य किसिमको तालिम दिइसकेको धेरै नेपाल बाहिर पनि रहेछन्। उनले प्रयोग गर्न नगर्ने कुरा भएको छ। यद्यपि यो विषय टुङ्गो लागेको छैन। देशभर 1900 नगर प्रहरी रहेको विवरण गृह मन्त्रालयमा पुगेको छ। उनीहरूलाई म्यादी प्रहरीभन्दा बढी छुट्टै रूपमा परिचालन गर्न सकिन्छ कि भनेर छलफल भइरहेको छ। मन्त्रालय स्रोत भन्छ, यस सम्बन्धी निर्णय पनि केही दिन आउनेछ। केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीका अनुसार म्यादी प्रहरीको